हेलो स्टुडेन्ट्स, आजको हाम्रो डाउट रहेको छ साइन्सबाट, साइन्सको लाइट च्याप्टरबाट। यहाँ छ answer the following questions on the basis of the diagram. अनि यो डायग्राम हेर्नुहोस् अलि। अनि यो डायग्राम हेर्दा हामीलाई के समझमा आउँछ, यो के को डायग्राम होला? यो ट्रायङ्गुलर लाइटमा हामी के पढेको छ ट्रायङ्गल सेपमा, अफकोर्स यो होला प्रिज्म। यहाँ देखेको पनि छ प्रिज्म। अनि यो प्रिज्ममा भनेको छ एउटा लाइट पठाइयो हैन, त्यो लाइटबाट यो लाइट जुन छ यो लाइट दुईटा पार्टमा डिभाइड भइहालेको छ। दुईटा पार्टमा होइन, मतलब यहाँ धेरै हुन्छ, तर अहिले मानौ यहाँ डिभाइड भएको छ। यसमा एउटा ए पार्ट बनेको छ, अर्को बी पार्ट बनेको छ। र क्वेसन हामीलाई भनेको छ कि name the rays A and B. र यो जुन छ लाइटको कुन पार्टबाट आउँछ त हामीले पढेको छौँ डिस्पर्सन अफ लाइटबाट। कि कुनै यसले के भन्छ, कुनै पनि प्रिज्म छ, प्रिज्मबाट व्हाइट लाइट, व्हाइट लाइटको मतलब जस्तो कि सनलाइट, सनलाइट हुन्छ व्हाइट लाइट। त्यो व्हाइट लाइट जब पठाउँछ भने त्यो लाइट सातवटा डिफ्रेन्ट कलर्समा डिभाइड हुन्छ, डिस्पर्स हुन्छ हैन। त्यो सातवटा रङमा डिभाइड हुन्छ भने त्यसलाई भन्छ डिस्पर्सन अफ लाइट, जसलाई हामी रेनबो कलर भन्छौँ। This is the cause of formation of rainbow. अब यहाँ हामीले यो पनि हेरेको थियो कि माथिवाला के थियो, रेड लाइट, तल के हुन्छ वाइलेट। सातवटा रङ के के भन्छ, भिब्ग्योर, के के भन्छ, VIBGYOR, मतलब violet, indigo, blue, green, yellow, orange and red. त सबभन्दा यतापट्टि के छ, भी मतलब वाइलेट एन्ड यतापट्टि रेड। जब डिस्पर्सन तिमीले पढेको होला, हामीले पढ्छौँ, त्यसमा के हुन्छ कि सबभन्दा माथिमा हुन्छ आर, त्यसपछि सबभन्दा तल हुन्छ वाइलेट। भनेको छ फर्स्टमा कि यो डायग्राममा ए लाइट र बी लाइट कुन कुन लाइट होला, त ए कुन होला भन्नुहोस् त। ए के हुनुपर्छ, रेड लाइट। ए के हुनुपर्छ, रेड लाइट। त हामी भन्न सक्छौँ कि name the rays A and B. A is red light, A is red light and B is violet light. Which ray have least speed? कुन रे भन्दा के को, ए को र बी को, ए र बी मा कसको स्पिड कम हुन्छ? स्पिड पनि लाइटको कम हुन्छ र? हो हुन्छ। कति बेला? जब कुनै पनि लाइट आफ्नो मिडियम चेन्ज गर्छ। मिडियम दुई किसिमको हुन्छ नि त, एउटा rare medium and denser medium. माना एउटा यो मिडियम छ, यो माना यो छ रेयर मिडियम, एयर छ माना एयर, अनि यो छ वाटर या ग्लास जे पनि होला, यो डेन्सर मिडियम छ, यो रेयर मिडियम छ। जब लाइट एउटा मिडियमबाट अर्को मिडियममा ट्रान्सफर हुन्छ भने by the process of refraction, refraction भएर लाइट बेन्ड हुन्छ, यसरी टेढो भइहाल्छ लाइट। र याद राख्नुहोस् कि यो लाइटको जुन बेन्डिङ छ त्यो लाइट बेन्ड या रिफ्र्याक्सन किन हुन्छ? किनभने लाइटको स्पिडमा चेन्ज आउँछ। यहाँ के भएको होला, मतलब यो प्रोसेसमा के भएको होला, यो लाइट यसरी सिधा नगएर यसरी बेन्ड बाङ्गो किन भयो? त यहाँ अफकोर्स यो प्रोसेसलाई के भन्छौँ हामी, रिफ्र्याक्सन भन्छौँ। तर यो रिफ्र्याक्सन हुन्छ किन त? Due to the change in the speed of light. मतलब यहाँ लाइटको स्पिड जति थियो नि त्योभन्दा कम वा बढी हुन्छ भने लाइटको यो छ रिफ्र्याक्सन हुन्छ। रेयरबाट डेन्सरमा जाँदा लाइटको स्पिड भइहाल्छ कम, र जति बढी स्पिड कम हुन्छ, हैन, जति कम स्पिड हुन्छ त्यति नै लाइट बेन्ड हुन्छ। यदि मान स्पिड यो प्रोसेसमा म यसरी भन्छु, हेर त, यो केसमा अलि बढी बेन्ड भएको छ, यो केसमा कम बेन्ड भएको छ। स्पिड दुवैमा कम भएको होला, स्पिड दुवैमा कम भएको छ लाइटको, यहाँ पनि स्पिडको लाइट कम भएको छ, यहाँ पनि स्पिड अफ लाइट कम भएको छ। तर कम्पेयर गर्छु भने यो लाइट अलि बढी बेन्ड भएको छ, यो लाइट अलि कम बेन्ड भएको छ, बेन्ड दुवै छ, तर यसको मतलब यसमा एङ्गल अलि बढी छ, यसको एङ्गल कम छ, मतलब यसमा के भन्छ, बेन्डिङ बढी छ, यसमा बेन्डिङ कम छ। जुनमा बढी बेन्डिङ होला यसको मतलब यसमा स्पिड कम भइहालेको होला। स्पिड यसमा पनि कम छ, यसमा पनि कम छ, तर कम्पेयर गर्छु त कसको स्पिड कम छ, यसमा अलि बढी स्पिड कम छ। त जति कम स्पिड त्यति बढी डेभिएसन, जति सरी ठिक छ। अब यसलाई हेरौँ, हामीले यसलाई हेर्दा यहाँ बेन्डिङ छ, यहाँ पनि बेन्डिङ छ, तर यहाँ अलि कम बेन्ड भएको छ जस्तो है, यहाँ अलि बढी बेन्ड भएको छ। जति बढी बेन्डिङ छ त्यति कम स्पिड हुन्छ, जति कम बेन्डिङ छ त्यति बढी स्पिड हुन्छ।
स्पिड त दुवैमा चेन्ज भएको होला अफकोर्स, किनभने लाइट त बेन्ड भएको छ। लाइट बेन्ड हुनुको मतलब स्पिड चेन्ज भइहालेको होला उसको। र जब लाइटको स्पिड चेन्ज हुन्छ त स्पिड कम होला या बढी होला। अब यसमा कम्पेयर गर्छौँ भने यसमा अलि बढी बेन्डिङ छ त बढी यसको स्पिड धेरै कम होला, यसमा यसको बेन्डिङ कम छ, यसको मतलब यसको स्पिड अलि बढी होला। अब कम्पेयर गर्नुहोस् त कुन लाइट ए कि बी, यो मध्ये ए मध्ये र बी मध्ये कुन लाइट बढी बेन्ड भएको जस्तो लाग्छ? हामीले यहाँबाट के थाहा लगायो कि जो बढी बेन्ड छ उसको त्यति नै स्पिड कम होला। बढी बेन्ड कम स्पिड, मतलब बेन्डिङ यदि बढी छ त स्पिड के हुन्छ? कम। ए मध्ये र बी मध्ये कसको बेन्डिङ बढी छ? बी को बेन्डिङ बढी छ, बढी झुकेको छ। त यहाँबाट बी अलि धेरै झुकेको छ, यसको मतलब स्पिड कसको कम होला, स्पिड फोर्स कसको कम होला त बी को। त हामीलाई यही लेख्नु छ यहाँ कि कसको स्पिड कम भइहालेको छ। तो यहाँ हामीले लेख्नुपर्छ speed of ray B, B मतलब violet, is less in glass medium. ल, which phenomenon is shown in diagram? या यो प्रोसेसलाई हामी के भन्छौँ त? अहिले भर्खर हामीले डिस्कस गरेको थियो, यो प्रोसेसलाई के भन्छ? Dispersion of light. यसको एन्सर भइहाल्यो डिस्पर्सन अफ लाइट। लास्टमा के भनेको छ कि ray A is bending less than B. A को बेन्डिङ बी भन्दा कम छ त किन? रेड लाइट किन? हेर त, रेड लाइट छ नि, यो रेड छ अनि यो वाइलेट छ। त्यो रेड र वाइलेटमा सबभन्दा कम डेभिएट हुने या कम बेन्ड हुने ए छ, मतलब रेड लाइट। त रेड लाइट कम डेभिएट हुन्छ because यसको वेभलेन्थ बढी हुन्छ, मतलब it has maximum wavelength. Maximum वेभलेन्थको मतलब यो भिजिबल लाइटमा रेडदेखि वाइलेटसम्ममा सबभन्दा बढी वेभलेन्थ कसको छ? रेड लाइटको छ र सबभन्दा कम हुन्छ वाइलेटको। त भन्नुपर्छ because रे ए मतलब red light have more wavelength than ray B मतलब वाइलेट। त जति बढी वेभलेन्थ त्यति कम डेभिएसन। हामीलाई यो चिज हेर्नुपर्छ, ध्यान दिनुपर्छ। अब हाम्रो डाउट रहेको छ, a ray of light is passing through another medium by making an angle of 45 degree. तो 45 डिग्रीबाट एङ्गलबाट एउटा लाइट पास भयो, मतलब यो भयो एङ्गल अफ इन्सिडेन्स। फिगर बनाउँछु, मान एउटा यो मिडियम छ, यो भयो हाम्रो बोर्डर, यहाँ एउटा नर्मल छ मानौ। A ray of light is passing through another medium, यो मिडियमबाट अर्को मिडियममा गएपछि लाइट त बेन्ड हुन्छ, अफकोर्स लाइट बेन्ड हुन्छ। यो जुन एङ्गल दिएको छ कति डिग्रीमा गइरहेको छ हाम्रो 45 डिग्रीमा। And refractive index of that medium A is 1.4। यसको रिफ्र्याक्टिभ इन्डेक्स छ कति? 1.4 हाम्रो रिफ्र्याक्टिभ इन्डेक्स छ, मतलब यसलाई के भन्छ हामी? म्यु, हैन, म्यु। त यहाँ एङ्गल अफ इन्सिडेन्स दिएको छ 45 degree and refractive index A मतलब म्यु कति दिएको छ? 1.4। So what is the magnitude of angle of refraction? तो एङ्गल अफ यसलाई हामी के भन्छौँ? आई, हैन, एङ्गल अफ इन्सिडेन्स भनेको आई। अनि angle of refraction छ आर कति? तो यो मलाई निकाल्नु छ। ओके, यसमा एउटा अझै क्वेसन छ गिभ रिजनवाला, त्यो हामी पछि गर्छौँ यसपछि। अब मलाई थाहा छ बाई स्नेल्स ल, स्नेल्स लले के भन्छ कि refractive index is equal to sine I by sine R. म्युको मतलब दिएको छ 1.4 or equal to sine 45 degree by sine R. बस हामीलाई यसमा सिम्पल म्याथमेटिक्स लगाउनु छ, हैन, भ्यालुहरू पुट गर्नुहोस् जसको थाहा छ त्यसको। Sine 45 equals to 1 by root 2 by sine R. यदि म गर्न चाहन्छु भने यो साइन आईलाई एक्सचेन्ज पनि गर्न सक्छु, यो साइन I are गइहाल्छ माथि, 1.4 तल, अर यो value sine R equal to 1 by 2 upon भइहाल्यो कति? 1.4। Or sine are, यसको यदि क्यालकुलेटरबाट भ्यालु निकाल्छौँ हामी, त्यो भइहाल्छ 1 divide by 1 divide by root 2, यो भयो यति, एन्ड डिभाइड बाई 1.4। यसको भ्यालु आउँछ 0.505, जिरोमा आउँछ त भनेपछि छोडिदिनुहोस्। अब देयरफोर साइन आरको भ्यालु कति आयो? 0.505। देयरफोर यदि आर निकाल्छु भने आरको भ्यालु कति भइहाल्छ त? साइन इन्भर्स, यो साइन इन्भर्स तपाईँको भने sine inverse 0.505 or R equal to, अब साइन इन्भर्स निकाल्नुहोस् यसको, साइन इन्भर्स 0.505, त्यो यो छ sine inverse 0.505 30.331 degree, होइन? यति एन्सर हाम्रो आयो। यो त भयो फर्स्ट पार्ट। सेकेन्ड पार्टले के भनेको थियो? यहाँबाट apparent depth of water in a pond appears less than the real depth. कुनै पनि पोन्ड या स्विमिङ पुलवाला जुन क्वेसन आउँछ, त्यो कुनै पनि स्विमिङ पुल या पोन्डलाई माथिबाट हेर्दा हामीलाई कम गहिरो लाग्छ, तर एक्चुअलीमा जब हामी यसमा डिप गर्छौँ, उसमा जान्छौँ, डाइभ गर्छौँ, तब हामीलाई उसको एक्चुअल जुन छ थिकनेस या उसको डेप्थ थाहा हुन्छ कति गहिरो छ। त्यो माथिबाट हेर्दा कुनै पनि चिज या कुनै पनि पानी जुन छ, पानीको लेभल अलि माथि उठेको जस्तो लाग्छ, त्यो किन हुन्छ होला, होइन? यसको लागि मानौँ यदि यो पोखरी छ या पोन्ड छ, अब यो पोखरीको एक्चुअल मानौँ यो छ यसको एक्चुअल हाइट, हामीलाई यसको एक्चुअल हाइट नि अलि माथि उठेको जस्तो लाग्छ। माने हामीलाई फिल हुन्छ कि यसको हाइट यति मात्र छ। माने यदि यो होला नि कि 12 मिटरको छ, 12 मिटरको एक्चुअल हाइट छ उसको डेप्थ, तर हामीलाई लाग्छ कि यसमा 8 मिटरको छ, धेरै कम हाइट भएर फिल हुन्छ। त किन? किनभने यो कन्डिसनमा यो अफकोर्स किन हुन्छ त? Due to the refraction of light. लाइटको जहिले तिमीलाई को सोध्छ कि यस्तो किन ट्विङ्कलिङ अफ स्टार भइहाल्यो, ट्विङ्कलिङ अफ स्टार चाहे लेन्स इफेक्ट, हरेक चिज डिपेन्ड छ रिफ्र्याक्सन अफ लाइट, मतलब बेन्डिङ अफ लाइटमा। यहाँ पनि लाइट बेन्ड भएको हुन्छ। यहाँ हुन्छ कि लाइट जब डेन्सरबाट, यो छ water, water is denser medium and हामी जुन अब्जर्भर छौँ माथि मान्छे, त्यो कहाँ हुन्छ? त्यो हुन्छ रेयर मिडियममा। यो छ डेन्सर मिडियम। त when light travels from denser medium to rare medium, त then it moves, it bends toward कि away, it moves away from normal. Job away from normal हुन्छ भने यसको मतलब हाम्रो जुन थिकनेस छ, यसको हाइट अलि कम महसुस हुन्छ। त हामीलाई यसमा गर्न सक्छौँ। सिम्पल लजिक छ कि खालि हेर्नु कि हामी अब्जर्भ कहाँबाट गरिरहेछौँ। हामी छौँ कहाँ अब्जर्भर? एयरमा, पानीको मतलब तल। त लाइट कहाँबाट कहाँ जान्छ? माथिबाट तल कि तलबाट माथि? यो केसमा लाइट हामी अब्जर्भ कसलाई गर्दछौँ? पोन्डको डेप्थलाई। डेप्थ कहाँ छ? तल। मतलब लाइट कहाँबाट कहाँ जान्छ त? डेप्थबाट माथितिर गइरहेको होला, मतलब डेन्सरबाट रेयरमा गइरहेको होला। डेन्सरबाट रेयरमा गयो भने यसको मतलब यो भइहाल्यो अवे फ्रम नर्मल। हामीलाई यसरी यसको एन्सर दिनुपर्छ कि depth of pond appears less than actual depth या real depth because when यहाँबाट के भएको थियो त? When denser to rarer, when the light, पहिले लेखिदियो, due to the refraction, because of the refraction of light, refraction of light as light pass from denser to rarer medium, it bends away from normal. Away from normal. बस यो हाम्रो भयो सेकेन्ड डाउट। ल, thank you.